नेपालमा एउटा यस्तो खतरा इभी आइसकेको छ जुन तपाईँले आफ्नो हिसाबले ट्रान्सफर्म गर्न सक्नुहुनेछ। अनि यो इभीलाई तपाईँले अब पिकअप ट्रक जसरी कुदाउन पनि मिल्यो, यो इभीलाई तपाईँले एसयुभी जसरी चलाउन पनि मिल्यो, अनि इफ कुदाउनुहुन्छ भने पनि स्पोर्ट्स कार जसरी कुदाउन पनि मिल्यो। म कुरा गर्दैछु डिपालको E07, which is world's first transformer SUV। अनि यो गाडीलाई चाहिँ ट्रान्सफर्मर एक्स पनि भनिएको छ। Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामीसँग छ डिपालको E07। हुन त यो गाडी नेपालमा आएको एक वर्ष भइसक्यो र अहिले 2026मा चाहिँ यो गाडीमा केही नयाँ फिचर्सहरू एडअप भएर आएको छ। अनि आजको यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ यसमा के के फिचर्सहरू एड भएर आएको छ, अनि यसको इन्टेरियर हेर्छौँ, एक्सटेरियर हेर्छौँ र यो गाडी चलाएर चाहिँ कस्तो फिल हुने रहेछ आजको यो भिडियोमा हेर्छौँ है त। So let's get the video started. यो E07मा चाहिँ हामीले 190 किलोवाटको मोटर पाउन सक्छौँ होइन, which is very very largest। अनि ब्याट्रीकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले 89.98 किलोवाट आवरको ब्याट्री पाउन सक्छौँ, जुन चाहिँ गोल्डन सिल ब्याट्री रहेको छ। अनि जुनको क्लेम रेन्ज भनेको चाहिँ एकचोटि फुल चार्जमा 566 किलोमिटर छ, त्यो पनि WLTP certified नै हो। अनि यो कुराहरूले गर्दाखेरि पनि यो गाडीलाई एकदमै पावरफुल बनाउँछ। अनि यसको मोटर चाहिँ रियरमा रहेको छ, यो चाहिँ रियर व्हिल ड्राइभ मोटर रहेको छ। अनि जस हामीलाई डे टु डे ट्राभल गर्दाखेरि, अफ रोडहरूमा ट्राभल गर्दाखेरि चाहिँ एकदमै मजा आउँछ यो गाडी चलाउँदाखेरि। अनि यो गाडीको प्लेटफर्मकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ डिपालको आफ्नै ई प्लेटफर्ममा बनेको गाडी हो, जुनले गर्दाखेरि चाहिँ अब स्पेस म्यानेजमेन्टहरूदेखि लिएर मोटर पर्फर्मेन्सहरूदेखि लिएर चाहिँ एकदम मजाले इन्जिनियर गरिएको छ। र सुरु गरौँ यो गाडीको अगाडिको लुक्सबाट नै होइन। यो गाडीको डिजाइन चाहिँ अलिकति मिनिमल नै बनाइएको छ। चाइनामा चाहिँ यो गाडीलाई अब चाइनिज साइबर ट्रक पनि भनिएको छ, किनभने यो डिजाइन वाइज पनि त्यस्तै त्यस्तै खालको बनाइएको छ। अनि अगाडिबाटै सुरु गर्दाखेरि हामीले यसमा चाहिँ सी सेप्डको एलइडी हेडलाइट्सहरू पाउन सक्छौँ। अनि यसमा चाहिँ डिआरएल्सहरू पनि मजाले दिएको छ, जुन यसको हेडलाइट पावरको थ्रो पनि एकदमै बवाल छ बेलुकाको टाइममा होइन। अनि अगाडिपट्टि कुनै पनि डिपालको लोगो चाहिँ दिएको छैन रहेछ क्या। हामीले झट्ट हेर्दाखेरि यो कुन गाडी कुन गाडी जस्तो लाग्न सक्छ होइन, तर यो चाहिँ डिपालको E07 रहेको छ। अगाडिबाट कुनै पनि ग्रिल्सहरू दिएको छैन, मजाले हुन्छ नि मिनिमलिस्टिक डिजाइनमा बनाइएको छ। यतापट्टि नम्बर प्लेट होल्डर छ भने यतापट्टि 360 डिग्री क्यामेरा पनि दिएको छ। अनि त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ क्ल्याडिङ दिएको छ, जुनको हुन्छ नि डिजाइनहरू चाहिँ एकदम मजाले नै बनाइएको छ। यसमा चाहिँ हामीले एक्टिभ एयर फ्ल्याप्सहरू पाउन सक्छौँ। यो अगाडिबाट जस एकदम मिनिमलै बनाइएको छ। अनि हामीले यतापट्टि चाहिँ टन्नै सेन्सर्सहरू पनि देख्न सक्छौँ, जुन चाहिँ अब हामीलाई हुन्छ नि एकदम टाइट स्पेसहरूमा चाहिँ एकदमै काम लाग्छ। अर्को एकदमै छुट्याउनु नहुने कुरा भनेको चाहिँ यसको अन्डर the hood चाहिँ हामीले एकदम ठुलो फ्रङ्क स्पेस पाउन सक्छौँ होइन, जुन खोल्नलाई चाहिँ हामीले भित्रैबाट खोल्नुपर्ने हुन्छ, त्यो चाहिँ ड्राइभर साइडबाटै खोल्नुपर्ने हुन्छ। म खोलिहालेँ है त। अनि यो चाहिँ हामीले दुईचोटि प्रेस गरिसकेपछि त्यो खुल्छ होइन। अनि अगाडि चाहिँ हामीले हाइड्रोलिक स्ट्रट नै पाउन सक्छौँ। अनि अगाडि यति धेरै स्पेस छ यसमा होइन, 131 लिटर्सको फ्रङ्क स्पेस पाउन सक्छौँ, जहाँ हामीले हाम्रो हुन्छ नि अब सानो सानो ब्यागहरूदेखि लिएर चार्जरहरू मजाले अटाउन सक्छौँ क्या। यति लट्स अफ स्पेस छ यो गाडीमा चाहिँ, ड्यु टु यसको डाइमेन्सनले गर्दाखेरि पनि होला। अनि यस, यो त रह्यो गाडीको अगाडिको डिजाइन। अब यो गाडी चाहिँ साइडबाट हेरौँ कस्तो छ है त। यसको डाइमेन्सनकै कुरा गर्नु पर्दाखेरि यसको लेन्थ चाहिँ 5 मिटरको रहेको छ। हाम्रो नर्मल देख्ने गाडीहरूभन्दा चाहिँ अलिकति लामो छ यो। यो चाहिँ एसयुभी नै भन्दा पनि पिकअप ट्रक जस्तो पनि देखिन्छ साइडबाट हेर्दाखेरि। अनि यसको विथ साइजको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 1.9 मिटरको रहेको छ। अनि यसको हाइटको कुरा गर्नुहुन्छ भने यो गाडी चाहिँ अब हेर्दाखेरि अलिकति अग्लो देखिन्छ, यो चाहिँ 1.6 मिटरको रहेको छ। अनि अरू भनेको यसको अब ग्राउन्ड क्लियरेन्सकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ 200 मिलिमिटर रहेको छ यसमा चाहिँ। अनि यसमा व्हिल बेस पनि अलिकति लामो छ, यसमा चाहिँ 3.1 मिटरको व्हिल बेस आउँछ। अनि अब हामीले सोध्छौँ ग्राउन्ड क्लियरेन्स चाहिँ 200 मिलिमिटर चाहिँ छ, पुग्छ कि पुग्दैन होला भनेर सोध्छौँ भने यसमा चाहिँ हामीले एयर सस्पेन्सन पनि पाउँछौँ क्या, जुन चाहिँ ग्राउन्ड क्लियरेन्स हल्का बढ्छ। जस्तै अहिले चाहिँ 200 मिलिमिटर छ भने एयर सस्पेन्सन अन भइसकेपछि चाहिँ 223 मिलिमिटरसम्म हामीले यो गाडीको हाइट पनि एडजस्ट गर्न मिल्छ होइन। त्यो चाहिँ एकदमै कुल लाग्यो कि मलाई अरू गाडीहरूभन्दा। अनि अरू भनेको यसमा हामीले एकदम म्यासिभ साइजको 21 इन्चको अलो विल्सहरू पाउन सक्छौँ। अनि चारैवटामा भेन्टिलेटेड डिस्क पनि पाउन सक्छौँ, जुन चाहिँ अब हामीलाई लङ ट्रिप्सहरू गर्दाखेरि एकदमै हेल्पफुल हुन्छ।
एन्ड यतापट्टि अब डिजाइनकै कुरा गर्नु पर्दाखेरि साइडबाट हेर्दाखेरि यो गाडी पिकअप ट्रक जस्तो पनि देखिन्छ अलिअलि। यता माथिपट्टि हामीले रुफ रेल्सहरू पनि देख्न सक्छौँ। यतापट्टि ओआरभिएम्सहरू भइहाल्यो, ब्लाइन्ड स्पट डिटेक्सनहरूदेखि लिएर हिटिङदेखि लिएर सबै नै हुन्छ यो ओआरभिएममा। यसकै मुनिपट्टि 360 डिग्री क्यामेरा पनि दिएको छ। अनि अर्को एकदम मजाको कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले क्ल्याडिङहरू पनि कस्तो मजाको पाउँछौँ क्या, जस्तै कि हिलोहरू मुनिबाट माथि गाडीसम्म आउन दिँदैन, यहीँबाट चाहिँ हिलोहरू पनि स्टप हुन्छ क्या। सो यसमा फ्लस डोर ह्यान्डल्सहरू त भइ नै हाल्यो, एज हुन्छ नि डिपालमा हामी सबैले नै पाइरहेको हुन्छौँ यो फ्लस डोर ह्यान्डल्सहरू। अनि अरू भनेको चाहिँ जस्तै कि अरू डिपालहरूमा चाहिँ हामीले फ्रेमलेस विन्डोहरू पाउँथ्यौँ भने यसमा चाहिँ फुल फ्रेम नै दिएको छ होइन, जुन चाहिँ एकदमै सेफ्टीको हिसाबले पनि एकदमै राम्रो हो। अनि विन्डोमा चाहिँ हामीले डबल ग्लेजको विन्डोजहरू पाउन सक्छौँ। भित्र क्याबिन नोइजहरू एकदमै कम छ, जुन म अहिले तपाईँलाई भित्र बसेर पनि देखाउँछु होइन। अनि अर्को एकदमै युनिक फिचर भनेको चाहिँ जस्तै कि यो डोर हामीले फुल्ली ढ्याङ्गै लाउनु पर्दैन कि, यत्तिकै हामीले छोडिदियौँ भने चाहिँ यो मजाले आफै नै लाग्छ। एन्ड यस, यो त रह्यो गाडीको साइड लुक्स। साइडबाट मैले तपाईँहरूलाई देखाइहालेँ। अब यो गाडी चाहिँ पछाडिबाट कस्तो देखिने रहेछ हेरिहालौँ है त। गाडीको हामीले अगाडिबाट पनि हेरिहाल्यौँ, साइडबाट पनि हेरिहाल्यौँ। अनि यो चाहिँ रहेको छ गाडीको ब्याक लुक्स होइन। रेयरबाट हेर्दाखेरि चाहिँ यो अलिकति एल07को रिजेम्बल गर्छ यसले चाहिँ। अनि पछाडिबाट पनि डिजाइन चाहिँ क्वाइट नाइस हुन्छ नि। मैले सुरुमा भनेको थिएँ ट्रान्सफर्मर यसलाई किन भनेको भन्दाखेरि यो चाहिँ हामीले सबै नै अन गर्न मिल्छ होइन। जस्तै कि हामीले देख्न सक्छौँ यो चाहिँ फुल्ली नै ट्रान्सफर्म हुन्छ कि एउटा यो हामीले पिकअप ट्रक जसरी युज पनि गर्न मिल्छ। अनि यसको बटन्सहरू चाहिँ फिजिकल्ली यहाँ बाहिर पनि दिएको छ भने भित्रपट्टि पनि दिएको छ। अब यो बन्द गर्नलाई चाहिँ हामीले यहीँबाट पनि गर्न मिल्छ। जस्तै कि एकचोटि प्रेसमा चाहिँ यो पुरै इलेक्ट्रिकली नै दिएको छ होइन। अनि यसको ब्याकलाइट्सहरूकै कुरा गर्नु पर्दाखेरि यो चाहिँ फुल्ली कनेक्टेड एलइडी ब्याकलाइट्सहरू दिएको छ। जस्तै कि यहाँनिर पनि ब्याकलाइट्स दिएको छ अनि यो पनि फुल्ली नै बल्छ कि बेलुकाको समयमा चाहिँ यो गाडी एकदमै बबालै देखिन्छ होइन। अनि यतापट्टि चाहिँ हामीले E07को ब्याजिङहरू देख्न सक्छौँ भने यतापट्टि चाहिँ बल्ल डिपाल भनेर ब्याजिङ देखियो होइन। गाडी होल ओभरअलै देख्दाखेरि काहीँ पनि देखिँदैन डिपालको चाहिँ, तर यहाँ पछाडिबाट चाहिँ हामीले देख्न सक्छौँ। अनि पछाडि टन्नै पार्किङ सेन्सर्सहरू पनि दिएको रहेछ, जुनले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ हाम्रो टाइट कर्नर्सहरूमा जाँदाखेरि। अनि यतापट्टि 360 डिग्री क्यामेरा भइहाल्यो। जस पछाडिबाट हेर्दाखेरि पनि गाडीको डिजाइन चाहिँ एकदमै बबालै बनाइएको छ, एउटा ट्रक जस्तो नै बनाइएको छ, पिकअप ट्रक जसरी नै होइन। अब जस्तै कि यो पछाडिको स्पेसमा चाहिँ हामीले 655 केजीसम्म लोड हालेर हामीले ट्राभल गर्न सक्छौँ। अनि यो कुराहरू चाहिँ अब हामी क्याम्पिङ जाँदाखेरि अथवा पिकनिकहरू जाँदाखेरि चाहिँ यो कुराहरूले चाहिँ एकदमै युजफुल बनाउँछ होइन। अनि अरू भनेको चाहिँ जस्तै कि यहाँ भित्रपट्टि चाहिँ अब हामीले स्पेस त देख्ने भइहाल्यो, यहीँ भित्रपट्टि चाहिँ हामीले हुक्सहरू पनि देख्न सक्छौँ क्या, जुनले चाहिँ 10 केजीसम्म इच त्यो हुकमा चाहिँ हामीले हाम्रो सामान राखेर ट्राभल गर्न मिल्छ। अनि अरू भनेको यहाँ भित्रपट्टि नै हामीले 12 भोल्टको सकेट पनि देख्न सक्छौँ भने अर्को हुन्छ नि 3 पिनवाला सकेटहरू पनि हामीले पाउन सक्छौँ। त्यो चाहिँ अब क्याम्पिङहरू जाँदाखेरि एकदमै हाम्रो जस्तै कि हुन्छ नि इलेक्ट्रिकल ग्याजेट्सहरू हामीले चलाउन मिल्छ, जस्तै कि ओभनहरू चलाउन मिल्छ, इभन सानो फ्रिजहरू पनि हामीले मजाले चलाउन सक्छौँ। अनि जसभित्र चाहिँ हामीले मजाले सामानहरू राखेर ट्राभल गर्न मिल्छ। यसको लोड क्यापेसिटी भनिहालेँ 655 केजीसम्म यसले बोक्न सक्छ होइन। अनि जुन चाहिँ अब not only camping, not only picnic, अब हामी जस्तै कि हाम्रो एसेन्सियल्सहरू बोकेर एक ठाउँबाट अर्को ठाउँ ट्राभल गर्नु पऱ्यो भने पनि यो कुराले चाहिँ एकदमै हेल्प गर्छ। जस्तै कि यो स्पेसहरू त भइ नै हाल्यो, अब इफ यो स्पेसहरूले पनि हामीलाई पुगेन भने चाहिँ हामीले अगाडिको त्यो दुईवटा सिटहरू चाहिँ मजाले स्प्लिट पनि गर्न मिल्छ। त्यो स्प्लिट गर्नलाई चाहिँ म्यानुअली नभइकन यहीँनिर बटन दिएको छ होइन। अनि यो बटनको एक प्रेस गरिसकेपछि पुरै जिरो ग्राभिटी हुन्छ अनि हामीले हुन्छ नि हाम्रो ट्रिप अझै कन्टिन्यू गर्न सक्छौँ। र यो गाडीको चार्जिङ पोर्ट चाहिँ यता साइडपट्टि दिएको छ होइन। अनि यसको मजाको कुरा भनेको चाहिँ यो गाडीमा चाहिँ 240 किलोवाटसम्मको डिसी फास्ट चार्ज सपोर्ट हुन्छ, जुनबाट हामीले चार्ज गर्दाखेरि 30 टु 80 गर्दाखेरि केवल 15 मिनट्समा हामीले यो गाडीलाई चार्ज गर्न सक्छौँ होइन। गाडीको सस्पेन्सनकै कुरा गर्नु पर्दाखेरि अगाडिपट्टि चाहिँ हामीले डबल विसबोन सस्पेन्सन पाउन सक्छौँ भने पछाडिपट्टि चाहिँ एच आर्म मल्टिलिङ्क सस्पेन्सन पाउन सक्छौँ। अनि सस्पेन्सनमा पनि अझै मजाको कुरा भनेको चाहिँ हामीले यो सस्पेन्सनहरूमा चाहिँ एयर सस्पेन्सन पाउँछौँ क्या, जुनको कारणले गर्दाखेरि ग्राउन्ड क्लियरेन्स हामीले बढाउन घटाउन पनि मिल्छ होइन। अनि अफरोडमा जाँदाखेरि चाहिँ एकदमै हेल्पफुल हुन्छ। अब यो E07मा चाहिँ पहिलाभन्दा चाहिँ के के चिज फरक छ भन्दाखेरि सुरुमा त यसको सस्पेन्सन नै भयो, यसमा चाहिँ एडभान्स एयर सस्पेन्सन पाउन सक्छौँ हामीले, जुनको एडभान्टेज भनेको चाहिँ गाडीमा चाहिँ नर्मली अहिले 200 मिलिमिटर ग्राउन्ड क्लियरेन्स छ भने यो सस्पेन्सन हामीले बढाइसकेपछि चाहिँ 223 मिलिमिटरसम्म हामीले बनाउन सक्छौँ। अनि त्यसलाई चाहिँ म्याजिक कार्पेट सस्पेन्सन भनेको छ। अनि सेकेन्ड भनेको चाहिँ हामीले अहिले भित्रपट्टि चारैवटा सिटहरूमा चाहिँ मसाज पनि पाउँछौँ, भेन्टिलेटेड पनि पाउँछौँ भने हिटेड पनि पाउँछौँ। अनि welcome seat पनि रहेको छ है, त्यो चाहिँ चारैवटा सिटमा रहेको छ, जुन चाहिँ अहिलेसम्म आउने इभीहरूमा भन्दा पनि बेग्लै फिचर रहेको छ, त्यो चाहिँ युनिक फिचर नै रहेको छ। अनि थर्ड फिचर भनेको चाहिँ हामीले यसमा अहिले नयाँ डिजाइनको अलोय व्हिल्स पाउन सक्छौँ, जुन चाहिँ एकदमै राम्रो देखिन्छ, टाढाबाट पनि राम्रो देखिन्छ भने यो गुडिरहेको बेलामा पनि एकदमै डिजाइनले चाहिँ एकदमै राम्रो देखिन्छ यसमा। अनि अर्को लास्ट फिचर भनेको चाहिँ यसमा चाहिँ पछाडिपट्टि रेयर सिटको मुनिपट्टि चाहिँ हामीले कन्ट्रोल्सहरू पाउन सक्छौँ, जुनबाट चाहिँ हामीले एसी पनि अन गर्न मिल्छ, सिटहरू पनि एडजस्ट गर्न मिल्छ, अनि प्लस भेन्टिलेटेड हिटेडहरू पनि त्यहीँबाट कन्ट्रोल गर्न मिल्छ। हामीले यसमा हिटेड स्टेरिङ पनि पाउन सक्छौँ है त। यो त रह्यो गाडीको ओभरअल एक्सटेरियर लुक्स E07को। अब यो गाडी भित्रबाट चाहिँ कस्तो छ हेरिहालौँ है त। र अहिले चाहिँ म यो E07को भित्रपट्टि आइसकेँ। भित्रपट्टि आउने बित्तिकै मैले फर्स्ट कुरा नोटिस गरेको चाहिँ पुरै क्लिन ड्यासबोर्ड क्या, एज युजुअल सबै डिपालहरूमा देखिने जस्तै कुनै पनि बटन्सहरू दिएको छैन रहेछ, सबै कन्ट्रोल्सहरू चाहिँ यो स्क्रिनबाटै गर्नुपर्छ। र यसमा चाहिँ हामीले 15.4 इन्चको सेन्ट्रल स्क्रिन देख्न सक्छौँ, जुनबाट चाहिँ सबै कन्ट्रोल गर्न मिल्छ होइन। जस्तै कि भनौँ एसीहरूदेखि लिएर इभन सिटको भेन्टिलेसन हिटिङहरू सबै यसबाट नै कन्ट्रोल गर्न मिल्छ। अनि अर्को मजाको कुरा भनेको चाहिँ जस्तै कि हामीले अब यो गाडीबाट नै यसरी प्रेस गरिसकेपछि सबै ट्रङ्कहरू खोल्नेदेखि लिएर इभन विन्डोजहरू खोल्नेदेखि लिएर चाहिँ सबै यसबाटै कन्ट्रोल गर्न मिल्छ होइन। अनि यसको टच सेन्सिटिभ पनि एकदमै राम्रो छ कि, लाइक कस्तो फास्ट छ कि यसको सेन्सिटिभ होइन। अनि यसमा चाहिँ हामीले अब जस्तै डिफ्रेन्ट अप्सन्सहरू पाउन सक्छौँ, जस्तै कि हेडलाइटहरू बाल्नेदेखि लिएर इभन सिटको कन्ट्रोल्सहरू पनि सबै यहीँबाट गर्न मिल्छ होइन। अनि अरू भनेको चाहिँ जस्तै कि यसमा चाहिँ हामीले चारवटा ड्राइभिङ मोड पाउन सक्छौँ, इको, कम्फी, स्पोर्ट अनि कस्टममा हामीले चलाएर पनि गर्न मिल्छ। अनि यसमा स्पेसल मोडहरू भनेर छ, जस्तै कि रिपेयर मोडमा हामीले यहाँ राख्न सक्छौँ, टोइङ मोडमा राख्न सक्छौँ, कार वास मोडहरूमा पनि राख्न सक्छौँ होइन। अब जस यो कन्ट्रोल्सहरू चाहिँ सबै स्क्रिनबाट नै गर्नुपर्ने हुन्छ। अनि अर्को एकदमै मजाको कुरा भनेको चाहिँ जस्तै कि यो स्क्रिन अब अहिले सेन्टरमा छ होइन, जस्तै कि अब हामी ड्राइभर एङ्गलमा पनि स्प्लिट गर्न मिल्छ क्या, जस्तै कि राइटमा पनि स्प्लिट गर्न मिल्छ, लेफ्टमा पनि स्प्लिट गर्न मिल्छ होइन। अनि यो चाहिँ प्रायः सबै डिपालको फिचर्स नै हो, सबै डिपालमा हुने फिचर्स नै हो। अनि अरू भनेको जस्तै कि इन्टेलिजेन्ट ड्राइभिङ भनेर छ, जस्तै कि एडासको फिचर्सहरू चाहिँ हामीले सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ। यसमा चाहिँ एडास लेभल 2सम्म आउँछ, जुनको कन्ट्रोलहरू यहीँनिर रहेको छ। अनि या साउन्डको भयो, त्यसपछि कनेक्सन भयो, इभन ब्लुटुथहरू, वाइफाईहरू सबै यहीँबाट गर्न मिल्छ। यसमा एप्पल कार्प्ले पनि सपोर्ट गर्छ भने एन्ड्रोइड अटो पनि सपोर्ट गर्छ। एन्ड यस, जस यतापट्टि फङ्सन्सहरू चाहिँ एकदमै धेरै दिएको छ होइन। 360 क्यामेरा पनि हामीले देख्न सक्छौँ, जुनको क्वालिटी पनि डिसेन्ट नै छ, जस हामीलाई हेल्प गर्छ हामीलाई हाइवेजहरू ट्राभल गर्दाखेरि पनि। अनि अरू भनेको अब जस्तै कि यसमा हामीले इन्टेलिजेन्ट पार्किङ पनि पाउन सक्छौँ। जस्तै कि यो डिस्प्लेबाट चाहिँ हामीले हुन्छ नि डिफ्रेन्ट खालको मोडहरू एक्टिभेट गर्न सक्छौँ होइन। फर इक्जाम्पल अब सिनारीहरू हामीले जस्तै कि क्याम्पिङमै जाँदाखेरि पनि हामीले क्याम्पिङ मोड अन गर्न मिल्छ। यहाँनिर छुट्टै सिनारियो भनेर छ होइन, जस्तै कि रेस्टिङ मोड भयो, फ्रन्ट क्याबिन क्याम्पिङ मोड भनेर छ, जुन चाहिँ अब त्यो अन गरिसकेपछि चाहिँ अगाडिको सिटहरू पुरै स्प्लिट हुन्छ। अनि रियर क्याबिन क्याम्पिङ मोड भनेर छ, त्यसले चाहिँ पछाडिको सिटहरू पुरै नै के अरे स्प्लिट गरिदिन्छ। त्यसपछि यहाँनिर लक थर्मोस्ट्याटिक मोड भनेर छ, जुन चाहिँ गार्ड मोड जस्तै हो क्या, हामीले कहीँ गाडी छोडेर गयौँ भने चाहिँ यसले पुरै गार्ड गरेर लाइक डोर्सहरू सबै लक गरेर त्यो मोडमा छोडिदिन्छ। जस्तै कि यसमा चाहिँ हामीले अब को ड्राइभरको लागि पनि भिआइपी एक्सपिरियन्स पाउन सक्छौँ क्या। फर इक्जाम्पल यहाँनिर प्रेस गरिसकेपछि जस्तै कि यो सिटलाई चाहिँ हामीले जिरो ग्राभिटी रेस्ट गर्न मिल्छ अथवा मेकअप स्पेस पनि बनाउन मिल्छ क्या। फर इक्जाम्पल कोही ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ अब उहाँलाई जस्तै कि अब रिल्याक्स गर्न मन लाग्यो, अब रेस्ट गर्न मन लाग्यो भने हामीले यो एक्टिभेट गरिसकेपछि सिट पुरै स्प्लिट हुन्छ। त्यसपछि मेकअप मोडमा पनि हामीले लान सक्छौँ होइन। अनि या यस्तै सानो सानो कुराहरूले चाहिँ यो डिपाल E07लाई चाहिँ एकदमै कुल बनाउँछ कि। अनि यसमा अलिकति नयाँ कुरा भनेको चाहिँ यसमा हामीले हेड्सअप डिस्प्ले पनि पाउन सक्छौँ, जुनको हुन्छ नि क्वालिटी पनि एकदमै राम्रो लाग्यो मलाई, पुरै ड्राइभरलाई फोकस्ड हुने गरिकन बनाइएको छ। अनि यसमा स्टेरिङकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ टु स्पोक स्टेरिङ व्हिल दिएको छ, जुनमा चाहिँ मिडिया कन्ट्रोल्सहरू त दिएको छ, तर बिचमा डिपालको कुनै पनि लोगो चाहिँ दिएको छैन रहेछ क्या। त्यो चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो मलाई अरू डिपालहरूको गाडी हेर्दाखेरि चाहिँ। अनि जस भित्र आउने बित्तिकै पुरै ब्ल्याक इन्टेरियर नै दिएको छ, जताततै सफ्ट टच नै दिएको छ, हामीले हात जहाँ राखे पनि सफ्ट टच नै पाउन सक्छौँ। अनि यसमा चाहिँ टोटल 18 स्पिकर्सहरू दिएको छ, जुनको साउन्ड क्वालिटी पनि एकदमै बबाल नै छ होइन। हामीलाई जस क्याम्पिङहरूमा जाँदाखेरि एक्सटर्नल स्पिकर भन्दा पनि इन्टरनल स्पिकरले नै मजाले नै हेल्प गर्छ। अनि बिचमा चाहिँ पुरै एउटा फ्लोटिङ कन्सोल जस्तो दिएको रहेछ, जहाँ चाहिँ अब हामीले दुईवटा कप होल्डर त भइ नै हाल्यो, त्यसपछि यहाँनिर मोबाइल प्लेसमेन्ट होल्डर पनि दिएको छ, 50 वाटको मोबाइल चार्जर पनि दिएको छ, वायरलेस मोबाइल चार्जर दिएको छ। यतापट्टि चाहिँ मोबाइल होल्डर मात्रै दिएको छ, बिचमा आर्मरेस्ट भइहाल्यो, दुईजनाको लागि नै दिएको छ। अनि यसको मुनिपट्टि पनि केही स्पेसहरू दिएको छ होइन, जुन चाहिँ एकदमै स्पेसियस नै लाग्यो मलाई यो भित्रपट्टि चाहिँ। अनि यस जस भित्र आउने बित्तिकै अब हुन्छ नि यो सिट क्वालिटीहरूदेखि लिएर लेदरको क्वालिटीहरूदेखि लिएर चाहिँ एकदमै राम्रो फिनिसिङमा गरिएको छ। यतापट्टि आइआरभिएम्सहरू दिएको छ भने यतापट्टि एडासको लागि मोनिटर गर्नलाई क्यामराजहरू दिएको छ। अनि यतापट्टि चाहिँ अब इमर्जेन्सीको हुन्छ नि हेजार्ड लाइट बाल्ने कन्ट्रोल्सहरू दिएको छ। अरू भनेको जस्तै कि अब यो कन्सोल त भइहाल्यो, यो कन्सोलको मुनिपट्टि पनि हामीले के सामानहरू राख्न मिल्छ। यतापट्टि युएसबीको पनि पोर्ट दिएको रहेछ क्या। नर्मली अहिले चाहिँ टाइप सीको पोर्टहरू मात्रै देखिरहेको हुन्थ्यो हामीले, यसमा चाहिँ युएसबी पोर्ट पनि दिएको छ भने यतापट्टि टाइप सीको पोर्ट पनि दिएको रहेछ, which is nice. अब जस हामीलाई ट्राभल गर्दाखेरि इजी बनाउँछ। अनि यसमा चाहिँ अरू भनेको चाहिँ यसमा चाहिँ अब हामीले कुनै पनि ग्लभ बक्सहरू चाहिँ पाउँदैन रहेछौँ होइन। अब यतापट्टि हामीले यतापट्टि पनि राख्न सक्यौँ अथवा यसको भित्रपट्टि पनि राख्न सक्यौँ। अनि यो डिस्प्ले चाहिँ अब हुन्छ नि फलो मी डिस्प्ले जस्तै हो क्या, हामीले यसलाई लेफ्ट साइडतिर पनि लान मिल्छ अनि राइट साइडतिर पनि लान मिल्छ। अनि जस मजाले नै बनाइएको छ भन्छु म चाहिँ यो ड्यासबोर्डहरू होइन। अनि यो सिटहरू अगाडि पछाडिको हुन्छ नि ड्राइभर सिट, प्यासेन्जर सिट अनि इभन पछाडिको दुईवटा सिटहरू पनि इलेक्ट्रिकली एडजस्ट गर्न मिल्छ, 8 वेसम्म एडजस्ट गर्न मिल्छ हामीले यो सिटहरू चाहिँ। अनि यसमा चाहिँ अब डिएमएस पनि दिएको छ, ड्राइभर मोनिटरिङ सिस्टम। अब यसबाट चाहिँ अब अलिकति लङ ट्राभल्सहरू गर्दाखेरि हुन्छ नि हामीलाई अब डिस्ट्र्याक्सन हुन दिँदैन, यसले सेन्सरले मोनिटर गरिरहेको हुन्छ। अनि जस बसेर चलाउँदाखेरि एकदमै कम्फर्टेबल लाग्यो मलाई यो सिटको लेदरेट क्वालिटीहरूदेखि लिएर। अनि यो स्टेरिङ चाहिँ अहिलेको E07मा चाहिँ हिटिङ पनि पाउन सक्छौँ हामीले। यो विन्टरमा, स्पेसली विन्टरमा हामी लङ ट्रिप्सहरू गर्दाखेरि एकदमै हेल्प गर्छ। एन्ड यस जस मलाई चाहिँ पर्सनली अगाडिपट्टि एकदमै कम्फर्टेबल लाग्यो, त साइडमा पनि एकदमै कम्फर्टेबल लाग्यो। अब यो गाडी चाहिँ पछाडि बसेर चाहिँ कस्तो फिल हुने रहेछ हेरिहालौँ है त। एन्ड यस अहिले चाहिँ पछाडिको सिटमा आउँदाखेरि मैले फर्स्ट कुरा नोटिस भएको चाहिँ यसमा पनि welcome seat छ क्या, जुन हामीले इलेक्ट्रिकली एडजस्ट गर्न मिल्छ होइन। अनि not only त्यो welcome seat, यसमा हामीले मसाज सिट पनि पाउँछौँ, भेन्टिलेसन, हिटिङ सबै पाउँछौँ क्या। लाइक अगाडि सेम नै हो कि पछाडि पनि होइन। अनि देख्न सक्नुहुन्छ यो हुन्छ नि स्पेस, कति स्पेस छ क्या, लाइक लेग रुमहरूदेखि लिएर हेड स्पेसहरूदेखि लिएर एकदम स्पेस म्यानेजमेन्टमा चाहिँ बवालै बनाइएको छ यसमा। अनि यो चाहिँ अब एउटा प्योर इभी प्लेटफर्ममा बनेको कारणले गर्दाखेरि पनि होला स्पेस म्यानेजमेन्टहरू, त्यसपछि मोटर पावरहरू चाहिँ त्यस्तै खालको बनाइएको छ। अनि पछाडिको लेदरको क्वालिटीहरू पनि त्यस्तै नै छ, सेम अगाडि नै जस्तो युज भएको छ पछाडि पनि सेम नै छ। लाइक क्वालिटीहरू नो डाउट एकदमै प्रिमियम फिल हुन्छ पछाडि बस्दाखेरि होइन। अनि यो सिटहरू हामीले 60-40 स्प्लिट पनि गर्न मिल्छ अनि फुल जिरो ग्राभिटीमा पनि गर्न मिल्छ। त्यो चाहिँ अब क्याम्पिङहरू जाँदाखेरि चाहिँ हामीलाई एकदमै युजफुल हुन्छ त्यो कुराहरूले गर्दाखेरि। अनि बिचमा चाहिँ अब आर्मरेस्ट पनि दिएको रहेछ, चारजना मात्रै ट्राभल गर्दाखेरि मजाले कम्फोर्टेबली हामी ट्राभल गर्न सक्छौँ यो गाडीमा चाहिँ। अनि मेन मेजर अपडेट भनेको यो E07मा चाहिँ यसमा अगाडिपट्टि एउटा डिस्प्ले दिएको छ होइन, लाइक बिचपट्टि चाहिँ एउटा डिस्प्ले दिएको छ जहाँबाट चाहिँ हामीले सबै कन्ट्रोल गर्न मिल्छ। जस्तै कि एसी पनि हामीले यहीँबाट अन गर्न मिल्छ, अफ गर्न मिल्छ। त्यसपछि यहाँ पछाडिको भेन्टिलेसनहरू, हिटिङहरू पनि सबै यहीँबाट कन्ट्रोल गर्न मिल्छ। अनि इभन यो सनसेड पनि हामीले पछाडिबाटै कन्ट्रोल गर्न मिल्छ कि। अनि यसमा चाहिँ जस मुनरुफ दिएको रहेछ, जुन खोल्न चाहिँ मिल्दैन, तर मुनरुफको साइज चाहिँ एकदमै ठुलो छ। पछाडि बसेर ट्राभल गर्दाखेरि एकदमै रमाइलो हुनेवाला छ यो गाडीमा चाहिँ होइन। अनि या जस मलाई चाहिँ के लाग्छ भन्दाखेरि गाडी अगाडि मात्रै कम्फोर्टेबल नभइकन पछाडि पनि कम्फोर्टेबल हुनुपर्छ। हाम्रो हुन्छ नि फ्यामिलीहरूलाई लिएर जाँदाखेरि गाह्रो चाहिँ नहोस्, सो त्यही भएर त्यो कारणले गर्दाखेरि पनि पछाडि पनि जस कम्फोर्टेबलै छ। एन्ड यस जस पछाडि अब म्यागजिन होल्डरहरू भइहाल्यो, प्रायः सबै डोर्सहरूमा सफ्ट टच नै दिएको छ अगाडि जसरी नै होइन। अनि या जस यो गाडी चाहिँ मेनली फोकस्ड अब हुन्छ नि अगाडि मात्रै नभइकन पछाडि पनि फोकस गरेर बनाइएको छ। अनि यो गाडीलाई हामीले अब क्याम्पिङ पनि लान सक्छौँ, एज अ एसयुभी पनि चलाउन सक्छौँ, एज अ पिकअप ट्रक पनि चलाउन सक्छौँ भने इभन कुदाउनुहुन्छ भने स्पोर्ट्स कार जसरी कुदाउनु पनि मिल्छ क्या। सो यो कुराहरूले चाहिँ यो E07लाई एकदमै प्रिमियम बनाउँछ। अनि दिपालको वान अफ the premium खालको गाडी पनि हो यो, नेपालमा आउने सबैभन्दा महँगो खालको गाडी हो यो दिपालको साइडबाट, यो चाहिँ E07 हो होइन। अनि या जस पछाडि बस्दाखेरि पनि मलाई कम्फोर्टेबलै लाग्यो। अब यो गाडी चाहिँ ड्राइभ गरेर हेरौँ कतिको कम्फोर्टेबल छ। So let's drive this car. So let's talk about the driving experience यो E07को होइन। मलाई चाहिँ पर्सनली यो गाडी चाहिँ एकदमै पावरफुल लाग्यो। यसमा चाहिँ 190 किलोवाटको मोटर भएर पनि होला सायद, त्यो हुन्छ नि इनिसियल टर्कहरू नै बेसी छ कि, लाइक हामीले मजाले कुदाउन मिल्छ क्या यो गाडीलाई चाहिँ। लाइक सुरुमा इनिसियल भन्दा पनि कुदाइराख्दाखेरि अझै बढी त्यो टर्कहरू जेनेरेट गर्छ यो मोटरले चाहिँ होइन। अनि अरू भनेको अब जस्ट चलाइराख्दाखेरि चाहिँ अब गाडीको लेन्थ यति लामो छ, त्यो हुँदा हुँदै पनि गाडी चलाउँदाखेरि चाहिँ त्यस्तो खासै फिल चाहिँ हुँदैन होइन। जस्ट हामीलाई लङ ट्राभल्सहरू गर्न चाहिँ मजाले यसको रेन्जले पनि पुग्छ, अनि प्लस यसको कम्फोर्टले पनि त्यत्तिकै हेल्प गर्छ। अनि अरू गाडीमा नभएको यसमा गाडी भएकोमा फिचर्स भएको भनेको चाहिँ यो गाडीमा चाहिँ चारैवटामा चाहिँ हामीले भेन्टिलेटेड सिटहरू पाउँछौँ होइन। Not only ventilated, heated पनि पाउँछौँ हामीले, प्लस मसाज पनि पाउँछौँ होइन। त्यो कुराले गर्दाखेरि पनि जस्ट लङ ट्राभलहरू गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि अरू भनेको अब जस्तै कि यो गाडीमा चाहिँ युज टु नै भयो क्या मलाई चाहिँ, एकछिन चलाउँदाखेरि पनि हामीलाई नयाँ गाडी चलाएको जस्तो फिल चाहिँ हुँदैन। तपाईँले यदि अरू डिपालहरू टेस्ट ड्राइभ गर्नुभएको छ भने यो डिपाल पनि सेम नै छ, त्यस्तो धेरै डिफ्रेन्स चाहिँ लाग्दैन। अनि मेन यो गाडीको राम्रो भनेको चाहिँ यो गाडीलाई हामीले मल्टिपर्पसमा युज गर्न सक्छौँ के। स्पेस म्यानेजमेन्ट त यति राम्रो छ यसमा होइन। इफ तपाईँलाई स्पेसहरू पुगेन भने पनि यसमा लट्स अफ स्पेस छ कि हामीले सिटहरू फुल्ली स्प्लिट गर्न मिल्छ, 60-40मा स्प्लिट गरेर मजाले हाम्रो सामानहरू राखेर ट्राभल गर्न मिल्छ। इफ क्याम्पिङै जान्छौँ भने पनि हामीलाई इनफ स्पेस छ यसमा होइन। अनि पछाडिको त्यो जुन क्याम्पिङवाला त्यो पोर्टहरू पनि दिएको छ क्या, त्यसमा चाहिँ फिजिकली नै दिएको छ, जहाँ हामीले 12 भोल्टको सकेटहरूदेखि लिएर अनि अर्को 3 पिन सकेटहरू पनि मजाले नै दिएको छ। त्यो चाहिँ अब जस्तै अब हामीलाई हुन्छ नि फ्रिजहरू चलाउनलाई अथवा ओभनहरू चलाउनलाई हामीले मजाले सक्छौँ। अनि अरू भनेको अब जस गाडी चाहिँ एकदमै लग्जरियस नै फिल हुन्छ चलाउँदाखेरि होइन। बाहिरबाट हेर्दाखेरि पनि गाडी त्यत्तिकै राम्रो छ, भित्रबाट पनि त्यत्तिकै राम्रो छ। या जस चलाउँदाखेरि कम्फोर्टेबलै छ, भित्र बस्दाखेरि पनि कम्फोर्टेबलै छ, अगाडि बस्दाखेरि पछाडि बस्दाखेरि पनि त्यो लङ ट्रिप्सहरूमा जाँदाखेरि चाहिँ कम्फोर्टेबलै फिल हुन्छ। र अहिले चाहिँ हामी यो भिडियोको एन्डमा आइसक्यौँ। मैले देखाइहालेँ तपाईँलाई यो डिपालको E07 interior कस्तो छ, एक्सटेरियर कस्तो छ, यो गाडी ड्राइभ गर्दाखेरि चाहिँ कस्तो फिल हुने रहेछ भनेर मैले तपाईँलाई भनिहालेँ होइन। अनि अब यो गाडी चाहिँ म उहाँहरूलाई रेकमेन्ड गर्छु जो चाहिँ एउटा प्रिमियम सेगमेन्टको इभी खोजिरहनु भएको छ, मल्टिपर्पज इभी खोजिरहनु भएको छ भने this might be your option होइन। यो चाहिँ अब हामीले मैले अघि सुरुदेखि नै भनिरहेको थिएँ, यसलाई हामीले एसयुभी बनाएर चलाउन नि मिल्यो, इभन पिकअप ट्रक बनाएर चलाउन नि मिल्यो भने एकदम कुदाएर स्पोर्ट्स कार जसरी कुदाएर चलाउन पनि मिल्यो। अनि मलाई पर्सनली चाहिँ यो गाडीको मन परेको भनेको चाहिँ यसको एयर सस्पेन्सन हो होइन, जुनले चाहिँ ग्राउन्ड क्लियरेन्स 23 एमएमबाट बढाउँछ के। नर्मली हामीले यसमा 200 एमएम पाउँथ्यो भने एयर सस्पेन्सन हालिसकेपछि चाहिँ 223 मिलिमिटर हुन्छ, जुनले चाहिँ अब हुन्छ नि हाम्रो रोडको टेरेन जस्तो खालको टेरेनहरू पनि यसले कभर गर्न सक्छ। तर यसमा चाहिँ अब जस्तै कि यो व्हिल बेसले गर्दाखेरि ग्राउन्ड क्लियरेन्समा अलिकति फरक चाहिँ पर्छ। व्हिल बेस लामो भएको कारणले गर्दाखेरि धेरै अफ रोड, हार्डकोर अफ रोडमा चाहिँ हामीले लान मिल्दैन यसलाई, तर नर्मल हाम्रो अफ रोड प्याचेसहरू त यसले मजाले नै ह्यान्डल गर्छ। And yes, this is the end of the video. केही क्वेसन्सहरू छ यो डिपाल E07को बारेमा भने कमेन्ट गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.